ब्यालेन्स क्रिस्चियन लाइफ भन्ने विषय, सन्तुलित क्रिस्चियन जीवन भन्ने विषयले चाहिँ प्रियहरू सन्तुलित हाम्रो आत्मिक जीवन र हाम्रो व्यवहारिक जीवनमा सन्तुलनको कुरा गर्छ। सत्यताको चाहिँ जहिले पनि दुईवटा पखेटा हुन्छ प्रियहरू। यो विषयले चाहिँ अरू व्यवहारिक पक्षलाई समेट्छ। एक दिन त हामी ठिक छ, प्रभुमा बढ्दैछौँ, हाम्रो व्यक्तिगत प्रार्थना त्यो छुट्टै छ। प्रियहरू 6 दिनको जुन जीवन छ त्यसलाई पनि उत्कृष्ट बनाउनु पर्छ है भन्छ यो विषयले चाहिँ। परिवारलाई, समाजलाई, छोराछोरीप्रति गर्नुपर्ने कर्तव्यलाई, आफ्नो कामलाई, व्यवसायलाई, सबै कुरामा उत्कृष्ट हुँदै जानुपर्छ भन्ने विषय चाहिँ यो विषयभित्र आउँछ। शीर्षक छ सन्तुलित क्रिस्चियन जीवन, ब्यालेन्स क्रिस्चियन लाइफ। तपाईँले लेख्न चाहने व्यक्तिले लेख्नुहोला, सन्तुलित क्रिस्चियन जीवन। यसको विषयमा आज हामी केही कुराहरू हेर्न जाँदैछौँ। यो विषयले चाहिँ के भन्छ त भन्दा हामीहरूको आत्मिक जीवन र हामीहरूको व्यवहारिक जीवनमा चाहिँ सन्तुलन चाहिन्छ है भनेर भन्छ। आज विश्वासीहरू, आज इसाईहरू आत्मिक कुरामा धेरै उत्कृष्ट भइसके। राम्रो गाउन सक्ने, राम्रो बोल्न सक्ने, राम्रो प्रस्तुति दिन सक्ने, प्रार्थना, उपवास, वचन अध्ययनमा निरन्तर अगाडि बढिराखेको छ, सबै कुरा असलै छ। तर त्यो सँगसँगै प्रियहरू बाइबलले हामीलाई व्यवहारिक जीवनको विषयमा पनि बताएको छ। प्र्याक्टिकल लाइफ। चर्चमा हामीले जुन प्रकारको सङ्गति अहिले गर्दैछौँ यो हाम्रो आत्मिक जीवन निर्माणको निम्ति हो, आत्मिक जीवनमा वृद्धि हुनको निम्ति हो, आत्मिक क्षेत्रमा हामी बलियो बन्न, उत्कृष्ट बन्नको निम्ति हो। तर बाँकी 6 दिन छ जहाँ हामी व्यवहारिक रूपमा भिजिराखेका हुन्छौँ। व्यवहारिक रूपमा हामीले धेरै काम कुराहरू गरिराखेका हुन्छौँ, धेरैवटा गतिविधिहरू, धेरैवटा क्रियाकलापहरू गरिराखेका छौँ। अनि त्यो 6 दिनलाई पनि हामीले समेट्नु आवश्यक छ। त्यो 6 दिनमा हामीले गर्ने काम क्रियाकलापको विषयमा पनि प्रियहरू हामीले चर्चा गर्नु आवश्यक छ, हामीले त्यो विषयमा पनि सिक्नु आवश्यक छ। अनि यो ब्यालेन्स क्रिस्चियन लाइफ भन्ने विषय, सन्तुलित क्रिस्चियन जीवन भन्ने विषयले चाहिँ प्रियहरू सन्तुलित हाम्रो आत्मिक जीवन र हाम्रो व्यवहारिक जीवनमा सन्तुलनको कुरा गर्छ। सुन्नुहोस् है, तपाईँलाई एउटा घटना याद होला, मत्ती 4 अध्यायमा जब दियाबलसले येशूलाई परीक्षा गर्दै थियो अनि 4 अध्यायको 5 पदमा दियाबलसले उहाँलाई पवित्र नगरमा मन्दिरको शिरमा टुप्पोमा लगेर उसले एउटा वचन देखाउँछ। उसले भन्छ, लेखिएको छ कि परमेश्वरले आफ्नो दूतहरूलाई तिमीहरूको जिम्मामा दिनुहुनेछ र उनीले तिमीलाई के गर्नेछन्, हातै हात थाम्नेछन्। अब यहाँबाट के गर्नुहोस्, ह्याम फाल्नुहोस्। उसले यो वचन चाहिँ भजन सङ्ग्रहको पुस्तकबाट लिइराखेको थियो र तपाईँलाई म भनिदियो कि शैतानले यो ठाउँमा ठिक भनिराखेको थियो, ठिक वचन प्रयोग गरिराखेको थियो, सत्यता, वचनको सत्यता नै भनिराखेको थियो। विश्वासीहरूलाई चाहिँ परमेश्वरको सुरक्षा हुन्छ है भन्ने कुरा उसले त्यहाँनिर सन्देश दिइराखेको थियो। तर येशूले फेरि अर्को एउटा वचन भन्नुभयो अनि लेखिएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु। वचन ठिक थियो, सन्दर्भ मात्रै ठिक थिएन त्यहाँनिर। सुन्नुहोस् है, त्यो वचनको सत्यता जो येशूलाई शैतानले देखाउँदै थियो अनि येशूले अर्को वचनको सत्यतालाई पनि त्यहाँनिर प्रस्तुत गर्नुभयो र त्यसपछि बल्ल सन्तुलनमा आयो। अनि सत्यताको चाहिँ जहिले पनि दुईवटा पखेटा हुन्छ त्यो। यदि हामीले सन्तुलित क्रिस्चियन जीवनको विषयमा बुझ्न सकेनौँ भने हामी एउटा क्षेत्रमा निकै उग्र बन्दै जानेछौँ, एउटा क्षेत्रमा हामी निकै उत्कृष्ट बन्दै जानेछौँ, तर हाम्रो व्यवहारिक जीवन चाहिँ लथालिङ्गै हुनेछ, हाम्रो व्यवहारिक जीवन चाहिँ कमजोर हुनेछ। अनि यो विषयले चाहिँ हाम्रो व्यवहारिक जीवनमा जोड दिन्छ। धेरै कुराहरू बाइबलले भनेको छ यो विषयमा। यसलाई बुझ्नको लागि म तपाईँहरूलाई एउटा साधारण उदाहरण दिन चाहन्छु। जब तपाईँले मासु पकाउनुहुन्छ त्यहाँनिर तपाईँले धेरै कुरा हाल्नुहुन्छ, 12 मसला हाल्नुहोला होइन, त्यहाँनिर बेसार नुन अब के के हाल्नु पर्ने सबै हाल्नुहुन्छ। तर तपाईँले 12 थरी मसला चाहिँ हाल्नुभयो, नुन हाल्नु भएन भने के हुन्छ?
हल्लो हुन्छ, हल्लो हुन्छ, हल्लो।
हजुर के हुन्छ? मासु त खसीकै हो। प्रियहरू, जब सबै कुरा ठिक मात्रामा ठिक समयमा ठिक तवरले हालिन्छ तब त्यो तरकारी मिठो हुन्छ। त्यस्तै हाम्रो क्रिस्चियन जीवन पनि त्यति बेला प्रभावकारी ठिक हुन्छ जति बेला हामीले अरू पक्षहरूलाई पनि सन्तुलनमा ल्याउन थाल्छौँ। आत्मिक क्षेत्रमा बढ्नु राम्रै छ, बाह्र मसला मासुमा राम्रै छ, तर नुन भएन भने मासु खल्लो हुन्छ भनेर तपाईहरूले नै भन्नुभयो। त्यसरी नै व्यावहारिक जीवन ठिक छैन भने त्यो आत्मिक जीवनमा जति बढे पनि त्यो चाहिँ एक पाखा कुष्ठरोग सरी कुपोषण लागे जस्तो, एकतिर चाहिँ पुरै मस्कुलर बडी छ अनि एकतिर चाहिँ पुरै सुकेको छ, कस्तो हुन्छ होला सोच्नुहोस् त। एकतिर चाहिँ पुरै सुकेको छ, हातखुट्टा कुपोषण लागे जस्तो, सुके नाच लागेको जस्तो, एकतिर चाहिँ पुरै मसल्सहरू छ, सिक्स प्याक्सहरू छ, मस्कुलर बडी छ, कस्तो देखिन्छ? कल्पना एकछिन गर्दै गर्नु होला। ठिक त्यस्तै हुन्छ फेरि जब हामी आत्मिक कुराहरूलाई बढी जोड दिन्छौँ तर व्यवहारिक कुरालाई अवहेलना गर्छौँ। जब हामी आत्मिक कुराको लागि बढी समय दिन्छौँ तर व्यवहारिक कुराको लागि हामी कम समय दिन्छौँ। अनि यो विषयले चाहिँ सन्तुलित क्रिस्चियन जीवन, ब्यालेन्स क्रिस्चियन लाइफ भन्ने विषयले चाहिँ प्रियहरू व्यवहारिकता र आत्मिकतामा सन्तुलनको कुरा गर्छ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? ल त्यसो भए हामी अगाडि बढ्नेछौँ। एकजना पास्टरले यसरी भन्नुभएछ, कोरियाको पास्टरले, नेपालीहरू धेरै प्रार्थना गरेर दरिद्र भएको भन्नुभएछ। के भन्यो यो पास्टरले? सुरुमा म अचम्मित भएँ। प्रार्थना गर्दा त झन् बढी आशिष आउँछ, प्रार्थना गर्दा त झन् बढी उन्नति हुन्छ, प्रार्थना गर्दा त झन् बढी फलिफाप हुन्छ, अनि हामी नेपालीहरू चाहिँ कसरी प्रार्थना गरेर दरिद्र भयौँ भनेर मैले सोचेँ। अनि उहाँले एउटा कुरा बुझाउनु भयो, त्यो चाहिँ के थियो भन्दा प्रार्थनाको समयमा प्रार्थना गर्ने हो, अरू बेला चाहिँ काम गर्नुपर्छ। काम गरेपछि दरिद्रता हट्छ, काम गरेपछि गरिबी हट्छ, काम गरेपछि आशिष पाइन्छ। फेरि उहाँले बताउन खोज्नु भएको कुरा सुन्दा हामीलाई अनात्मिक लागे पनि तर त्यसको भित्र गहिरो अर्थ थियो। अनि उहाँले आफ्नै जीवनबाट उदाहरण दिँदै हुनुहुन्थ्यो, बाटोमा फ्यालेको पेरो सबै प्लास्टिकहरूलाई टिपेर, बोतलहरूलाई टिपेर उहाँले एउटा कोठामा जम्मा गर्ने गर्नुहुँदो रहेछ। अनि जब त्यो कोठा भरिन्छ त्यो बोतलहरूले, त्यो बोतललाई बेच्नु हुँदो रहेछ अनि त्यो सम्पूर्ण पैसा चाहिँ नेपालको सेवकाईको लागि पठाउनु हुँदो रहेछ। उहाँले भन्दै हुनुहुन्थ्यो सन्तुलित क्रिस्चियन जीवन आवश्यक छ। आज हामी जसरी आत्मिक क्षेत्रमा बढेका छौँ, जसरी हाम्रो आत्मिक उन्नति भइराखेको छ, त्यस्तै सबै कुरामा त्यो हामीले ब्यालेन्स ल्याउन सक्नुपर्छ, नत्र लथालिङ्ग हुन्छ। तपाईँलाई थाहा छ, बेनहिनलाई आज पनि संसारमा प्रभावकारी सेवा गर्ने, शक्तिशाली सेवा गर्ने सेवकको विषयमा चिनिन्छ, रूपमा चिनिन्छ। उनको जीवनबाट लाखौँ मानिसहरू आशिषित भए, लाखौँ मानिसको जीवनमा उनीद्वारा आश्चर्य काम बग्यो, चङ्गाई बग्यो। तर दुःख लाग्दो कुरा बेनहिनको जीवनमा डिभोर्सको कुरा आयो, सम्बन्ध विच्छेदको कुरा आयो। अनि रिसर्च गर्दै जाँदा, खोज्दै जाँदा त के कुरा रहेछ भन्दा सामान्य कुरा रहेछ। डिभोर्स हुनुको सामान्य कुरा रहेछ, विवाह विच्छेद हुनुको सामान्य कारण रहेछ। अनि त्यो कारण चाहिँ के थियो त भन्दा बेनहिनले आफ्नो श्रीमतीलाई समय दिएन, परिवारलाई समय दिएन। ऊ विश्व हुँदैछ, सेवकाई तिसै दिन प्याक छ, तिसै दिन ऊ घरमा छैन। अनि एकतिर चाहिँ निकै उत्कृष्ट हुँदै थियो बेनहिन, एकतिर निकै राम्रो हुँदै थियो, तर अर्को पक्ष, व्यावहारिक पक्ष चाहिँ के हुँदै थियो? भत्किँदै थियो। अनि यो मेरो क्रिस्चियन ब्यालेन्स क्रिस्चियन लाइफ भन्ने विषयले, यो सन्तुलित क्रिस्चियन जीवन भन्ने विषयले चाहिँ अरू व्यवहारिक पक्षलाई समेट्छ। एक दिन त हामी ठिक छ, प्रभुमा बढ्दैछौँ, हाम्रो व्यक्तिगत प्रार्थना त्यो छुट्टै छ, प्रियहरू 6 दिनको जुन जीवन छ त्यसलाई पनि उत्कृष्ट बनाउनु पर्छ है भन्छ यो विषयले चाहिँ। परिवारलाई, समाजलाई, छोराछोरीप्रति गर्नुपर्ने कर्तव्यलाई, आफ्नो कामलाई, व्यवसायलाई, सबै कुरामा उत्कृष्ट हुँदै जानुपर्छ भन्ने विषय चाहिँ यो विषयभित्र आउँछ। बुझ्दै हुनुहुन्छ? तपाईँलाई म एउटा शब्द भने तपाईँलाई अचम्म लाग्न सक्छ। मलाई चाहिँ बडो अचम्म लाग्यो जब मैले यो विषयलाई अध्ययन गर्दै थिएँ, जब परमेश्वरले यो विषयको विषयमा मलाई बोल्नुभयो अनि मैले रिसर्च गरेँ, मैले लामो समय यो विषयलाई हेरेँ, किताबहरू पढेँ, अनि लामो समय अध्ययनमा बिताउँदै जाँदा मैले एउटा कुरा पाएँ। बाइबलमा जुन उत्पत्तिदेखि लिएर मलाकीसम्मको पुस्तक छ, जसलाई हामी पुरानो करार भनेर भन्छौँ, त्यो पुरानो करारको पुस्तक जो येशूले प्रयोग गर्नुभएको बाइबल हो। आज हामीसँग त 66वटा पुस्तकहरू छन्, तर येशूको समयमा 66वटा पुस्तकहरू थिएनन्। येशूले उत्पत्तिदेखि मलाकीसम्मको त्यो पुस्तकलाई बाइबलको रूपमा प्रयोग गर्नुभएको थियो। अनि त्यो बाइबलमा प्रियहरू अचम्म लाग्दो कुरा आत्मिक भन्ने शब्द नै छैन, स्पिरिचुअल भन्ने शब्द नै छैन। फेरि चर्चमा त्यत्रो आत्मिकताको कुरा हुन्छ, के भएको त यो? तपाईँलाई थाहा छ प्रियहरू, उनीहरूको बाइबलमा किन त्यो शब्द भएन? किनकि यहुदीहरूले चाहिँ व्यावहारिक जीवनलाई नै आत्मिक जीवन मान्थे। तर आज हामीले चाहिँ एउटा पक्षलाई यस्तो साह्रो जोड दियौँ, यस्तो साह्रो उत्कृष्ट बनाउँदै लग्यौँ, तर अर्को क्षेत्र चाहिँ लथालिङ्गमा छ, अर्को क्षेत्र चाहिँ भत्किएको छ, अवहेलना गरेका छौँ। आज यो विषयमा हामी हेर्नेछौँ ब्यालेन्स्ड क्रिस्चियन लाइफ, सन्तुलित क्रिस्चियन जीवन। यहाँ धेरै कुराहरू पर्छन्, तर आज एउटा कुरा चाहिँ तपाईँको बिचमा म राख्न जाँदैछु। अनि जब तपाईँले पुरानो करारको बाइबललाई हेर्नुहुन्छ, हामीसँग पनि छ त्यो उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था। अनि गन्ती भन्ने पुस्तक धेरैलाई पढ्नै मन लाग्दैन, त्यो चाहिँ स्किप गर्ने पुस्तक हो। कथा आयो भने चाहिँ पढ्न मन लाग्छ, एक्साइटिङ हुन्छ, ओ भन्ने हुन्छ, यो कति गर्नु गन्या छ गन्या छ, त्यो गन्ती धेरैले पढ्दैन, लेवी पनि धेरैले पढ्दैन, व्यवस्था ठिक ठिकै पढ्छ। तर थाहा छ तपाईँलाई प्रियहरू, त्यही पुस्तकहरूमा परमेश्वरले व्यवहारिक जीवनको विषयमा कुरा गर्नुभएको थियो। त्यहाँ हरेक पक्षको विषयमा परमेश्वर बोल्नुभयो। त्यहाँनिर मोरल ल थियो, दशाज्ञा थियो, के गर्ने के नगर्ने त्यो छँदै थियो। त्यहाँनिर हेल्थको कुराहरू थियो, स्वास्थ्य कसरी नहने, शुद्धिकरण कसरी हुने। यहाँ यतिसम्म लेखेको छ, एउटा स्त्री मेन्सुरेसन पिरियडमा हुँदा के गर्ने भन्नेसम्म लेखेको छ। त्यहाँसम्म बाइबलले बोलेको छ। जब एउटा अपराध आउँछ, त्यो अपराधलाई कसरी ह्यान्डल गर्ने, जब न्याय गर्नुपर्छ तब कसरी साक्षीहरूलाई खडा गर्ने, धेरै कुराहरू त्यहाँनिर लेखेको छ। त्यो तपाईँले पछि गएर पढ्नुहोस्, सबै मैले भने पनि मसँग समय पुग्दैन। अनि यहाँनिर चाहिँ प्रियहरू प्रार्थना गर मात्रै भनेको छैन, यहाँनिर चाहिँ बाइबल पढ मात्रै भनेको छैन, चर्च अनिवार्य रूपमा जाऊ मात्रै भनेको छैन, सङ्गति सेमिनारमा दौडु मात्रै भनेको छैन। यहाँनिर चाहिँ व्यवहारिक कुराहरू भनेको छ। तपाईँ व्यवहारमा जुन कुरालाई फेस गर्नुहुन्छ त्यो विषयमा बाइबलले प्रियहरू हामीलाई पुग्ने गरी, चाहिने गरी, सबै त म भन्दिनँ, सबै कुराहरू त्यहाँ लेखेको छैन होला। आज म यो काम गर्दैछु, बाइबलले के भन्छ भनेर सायद तपाईँलाई थाहा नहुन सक्छ, त्यहाँ स्पष्ट त्यसरी नलेखेको हुन सक्छ, तर धेरै कुराहरू त्यहाँनिर गरिएको छ। अब आज चाहिँ तपाईँहरूको बिचमा विशेष गरी म यो व्यवहारिक क्रिस्चियन जीवनभित्र पनि प्रियहरू वर्क लाइफको विषयमा केही कुरा भन्न जाँदैछु, भोकेसनल लाइफको विषयमा केही कुरा भन्न जाँदैछु। यो चाहिँ के हो त भन्दा हाम्रो काममा व्यतीत हुने जीवन, पेसागत जीवन। एक दिन हामी चर्चमा हुन्छौँ, सबै राम्रै छ, 2 घन्टा 3 घन्टा सबै आत्मिकै देखिनु भएको छ, स्वर्गदूतभन्दा बढी टल्किनु भएको छ, राम्रो छ। तर 6 दिन हाम्रो बढी समय कहाँ बित्छ? काममा। बुझ्दै हुनुहुन्छ? कहाँ रे? काममा। अनि त्यो विषयमा चाहिँ बाइबलले के भन्छ? हाम्रो काममा व्यतीत हुने जीवनको विषयमा बाइबलले के भन्छ? हाम्रो पेसागत जीवनको विषयमा बाइबलले के भन्छ? त्यो कुरा चाहिँ आज तपाईँको बिचमा म राख्न जाँदैछु। अब चर्चमा अर्को एउटा भ्रम छ, अर्को एउटा गलत बुझाइ छ। त्यो चाहिँ के हो त भन्दा चर्चसँग सम्बन्धित भएर गरिने कार्यलाई हामी परमेश्वरको काम भन्छौँ। के भन्छौँ अरे? तर अरू कामलाई चाहिँ हामी सांसारिक काम भन्छौँ। के भन्छौँ अरे? आत्मिक सांसारिक, पवित्र सांसारिक। चर्चमा आएर फेरि गरिने कामहरू पवित्र, चर्चमा आएर गरिने कामहरू आत्मिक, तर संसारमा गरिने काम चाहिँ के हो? सांसारिक। यो गलत बुझाइ छ आज। त्यस्तो होइन प्रिय, बाइबलले काहीँ त्यसरी भनेको छैन। आज म तपाईँलाई देखाउन जाँदैछु। परमेश्वरको काम भनेको चर्चको काम गर्नु मात्रै होइन, सेवकाई गर्नु मात्रै होइन, चर्चसँग सम्बन्धित भएर, मण्डलीसँग सम्बन्धित भएर गर्ने काम मात्रै परमेश्वरको काम होइन। अब तपाईँलाई आज म धेरै कुराहरू देखाउन जाँदैछु यो कामको विषयमा। अब धेरै पटक त अब यो संसारमा अरबौँ यस्ता मानिसहरू छन् जसले कामलाई बाँच्नको लागि गरिने गतिविधिको रूपमा हेर्छन्। पेट त पाल्नु पर्यो, पेट पाल्न के गर्नु पर्यो? काम गर्नु पर्यो। तर बाइबलले के भन्छ त? के वास्तवमा बाँच्नको लागि मात्रै काम गर्ने हो त? के कामको विषयमा बाइबलले के निर्देशन दिन्छ? हामीले गरिराखेको काम, हामीले छानिराखेको पेसा, जहाँ हामी हाम्रो म्याक्सिमम समय बिताउँछौँ। अनि त्यहाँ त्यो विषयमा चाहिँ बाइबलले के भन्छ, आज त्यो कुरालाई अलिकति हामी हेर्नेछौँ। हुन्छ? ल, त्यसो भए मसँग पल्टाउनुहोस् फेरि तपाईँले उत्पत्तिको पुस्तक। आज म धेरै लामो समय लिँदिनँ। उत्पत्तिको पुस्तक 1 अध्याय, यहाँबाट हेरौँ के भन्दो रहेछ बाइबलले काममा व्यतीत हुने जीवन विषयमा, वर्क लाइफको विषयमा, भोकेसनल लाइफको विषयमा। 1 अध्याय। र जब प्रियहरू हामी बाइबलको पहिलो पुस्तकको पहिलो अध्यायलाई पल्टाउँछौँ, धर्मशास्त्रको पहिलो अध्याय नै परमेश्वरले काम गर्नुभयो भन्नेबाट सुरु हुन्छ। केबाट सुरु हुन्छ रे? बाइबलले भन्छ परमेश्वरले हेर्नुभयो, अन्धकार थियो, शून्यता थियो, उहाँको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। त्यसपछि परमेश्वरले एक पछि अर्को काम गर्न थाल्नुभयो। फेरि यो भन्दै गर्दा अनि कहाँ स्टिफन भाइ, प्रभुले कहाँ काम गरेको छ र? त्यहाँ त बोले मात्रै छ, उज्यालो होस् भनेको छ, उज्यालो भयो भनेको छ, त्यो त कामै होइन नि, त्यो त बोल्नु नि काम हो त भन्ने तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ। तर प्रियहरू, बाइबलले भन्छ कि यो सारा सृष्टिलाई परमेश्वरले बडो योजना साथ बनाउनु भयो। यसको लागि योजना खाँचो थियो, यसको लागि परमेश्वरले परिश्रम गर्नुभएको छ। बाइबलमा यो शब्द स्पष्ट लेखेको छ, मसँग तपाईँले पढ्न सक्नुहुन्छ। हिब्रूको पुस्तक 4 अध्यायको 10 पद पढ्नुहोस् त। हिब्रूको पुस्तक 4 अध्यायको 10 पद।
किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जोसुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्छ, जसरी परमेश्वरले आफ्नो परिश्रमदेखि विश्राम लिनुभयो।
अब यहाँनिर एउटा शब्दलाई तपाईँले ख्याल गर्नुहोला, जसरी परमेश्वरले पनि आफ्नो परिश्रमदेखि, आफ्नो कामदेखि विश्राम लिनुभयो। उत्पत्तिको 1 अध्यायले के भन्छ? 6 दिनसम्म उहाँले धेरै कुराहरू बनाउनको लागि आफ्नो शक्ति, आफ्नो बुद्धि, आफ्नो ज्ञान सबै कुरालाई प्रयोग गर्नुभयो र सातौँ दिनमा चाहिँ विश्राम लिनुभयो। अनि यहाँ बाइबलले भन्दैछ कि परमेश्वरले परिश्रमबाट विश्राम लिनुभएको, परमेश्वरले आफ्नो कामबाट विश्राम लिनुभएको। यसको अर्थ उत्पत्ति 1 अध्यायले नै वास्तवमा परमेश्वर काम गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरा देखाउँछ। परमेश्वर अल्छी परमेश्वर भनेर देखाउँदैन। अनि धेरै पटक हामीलाई के बानी लागेको छ भन्दा प्रार्थना गर्नुपर्छ, सबै कुरा के हुन्छ, ठिक हुन्छ। त्यो सही हो तर सत्य होइन। के भने मैले? It is true but it is not a truth. त्यो सही चाहिँ हो तर सत्य चाहिँ होइन। हो प्रियहरू, प्रार्थना गर्नुपर्छ, तर प्रार्थना सँगसँगै काम पनि गर्नुपर्छ। त्यसपछि आशिष पाइन्छ, त्यसपछि गरिबीको आत्मा भाग्छ। तर हाम्रो बुझाइ के छ फेरि? हाम्रो बुझाइ के छ? सेवा गर्ने मान्छेले त काम कहाँ गर्नु मिल्छ? दिनभरि बरु त्यहाँ चौतारामा गएर गफ हान्नु मिल्छ, 3 घन्टा फेसबुक चलाएर उत्तानो गर्न मिल्छ ओछ्यानमा, तर काम गर्नु मैले भने होइन, मेरो चाहिँ त्यस्तो बुझाइ छैन। बाइबलले प्रियहरू, बाइबलको पहिलो अध्यायको, पहिलो पुस्तकको पहिलो अध्यायको पहिलो कथाले यसरी भन्छ, परमेश्वर काम गर्ने परमेश्वर हुनुहुन्छ अनि त्यो कामबाट उहाँले विश्राम लिनुभयो। यसको अर्थ हामी परमेश्वर जस्तै बन्नुपर्छ भन्नुको अर्थ हामी पनि काम गर्ने व्यक्ति बन्नुपर्छ, त्यसपछि बल्ल विश्राम लिने हो। अनि यो चर्चमा यस्तो कुरो हुँदैन। चर्चमा नैतिक कुरा हुन्छ, राम्रो छ, त्यो चाहिँ अघि मैले भनेको तरकारीमा नुन नभएको जस्तो आत्मिक जीवन, नैतिक जीवन नै भएन भने अरू कुराको अर्थ छैन, स्वाद आउँदैन, महत्त्व हुँदैन। तर मसला पनि चाहिन्छ हजुर, कि नुन मात्रै हालेर खसीको मासु खाने हो, कि उमालेर खसीको मासु खाने हो? तेल चाहियो, फ्राई गर्नु पर्यो अलिअलि, होइन? त्यसपछि 12 मसला हाल्नु पर्यो भने बुझ्दै हुनुहुन्छ।
व्यवहारिक जीवनमा प्रियहरू, एउटा पाटोलाई मात्रै हामीले जोड दियौँ भने हामी उग्र बन्छौँ, अनि उग्र पनि यस्तो बन्छौँ कि आफूलाई बाहेक धर्मीहरू कसैलाई नदेख्ने उग्र बन्छ। शास्त्री र फरिसी जस्तो बाइबल सबै थाहा छ, सबै थाहा छ त मलाई त, तर त्यही बाइबल सिकाएको छ येशू आउँदै हुनुहुन्छ भनेर आएको मसिहलाई चिन्दैन। आएको मसीहलाई के भन्छ, यो त कहाँ बालजीको भूतहरूको मालिकबाट यसले भूत धपाएको। त्यस्तो भनेर भने त आफ्नो फलोवर्स घट्ने भयो। फेरि येशूको पछि लागिसक्यो सब, ल यसले त सारा संसारै खान थालिसक्यो, के भन्नु त अब? थाहा छ परमेश्वरबाट हो भनेर, तर पनि के भन्नु पर्यो, कहाँ परमेश्वरबाट हुने यो त अर्कै आत्माबाट हो, यो त अर्कै आत्माबाट हो। बुझ्दै हुनुहुन्छ? तर प्रियहरू, आज तपाईँलाई त्यो बाइबलले निकालिदिनु होला, म तपाईँलाई केही विषयमा बताउन चाहन्छु। आउनुहोस् प्रियहरू, हामी येशूको जीवनलाई हेरौँ, त्यसपछिबाट हामी अरू कुरातिर जान्छौँ। उत्पत्तिको पुस्तकमा पिता परमेश्वरले गर्नुभएको कामको विषयमा देखाएँ, अब पुत्र परमेश्वरले गर्नुभएको कामलाई देखाउँछु र पवित्र आत्मा परमेश्वरले गर्ने कामको विषयमा पनि देखाउँछु। ल हेर्नुहोस् त मसँग, मर्कुसको पुस्तक 6 अध्यायको 3 पद पढ्नुहोस् त। मर्कुसको पुस्तक 6 अध्यायको 3 पद।
के यिनी त्यही सिकर्मी होइनन् र? के यिनी त मरियमका छोरा तथा याकुब, योसेफ, यहुदा र सिमोनका दाजु होइनन् र? के यिनका बहिनीहरू पनि हामीसँगै छैनन् र? अनि तिनीहरू उहाँसँग चिडिए।
अब यहाँनिर मानिसहरूले जब येशूलाई प्रियहरू येशूको परिचय दिँदैछन्, येशूको पहिचान गर्दैछन्, उनीहरूले साधारण रूपमा यसरी चिनेका छन्, यो त त्यही सिकर्मी होइन, मेरो टेबल त यसले बनाइदियो हो, मेरो घरको दराज यसले बनाइदियो हो, यो त्यही सिकर्मी होइन। येशूले पनि काम गर्नुभयो प्रिय। अनि तपाईँलाई अचम्म लाग्दो कुरो म भन्छु, येशूले 30 वर्ष काम गर्नुभयो, 3.5 वर्ष चाहिँ सेवा गर्नुभयो। कति वर्ष काम गर्नुभयो अरे प्रियहरू? कति वर्ष सेवा गर्नुभयो अरे? ल गणितको हिसाब लगाउनुहोस् त, अब म्याथमा को ट्यालेन्ट छ अलिकति हेरौँ कति पर्सेन्ट हुन्छ। 33.5 वर्षको जीवनमा 30 वर्ष काममा बित्यो येशूको। त्यो सँगसँगै फेरि उहाँको आत्मिक जीवन छ है, आत्मिक जीवनमा स्ट्रङ हुनुहुन्छ, नत्र कहाँ स्वर्गबाट चाहिँ गवाई आउँछ, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। आत्मिक जीवन राम्रै छ येशूको, दुईमा छैन त्यसमा, तर त्यो सँगसँगै पारिवारिक कर्तव्यलाई पनि उहाँले पुरा गर्नु भएको छ, काम गर्नु भएको छ येशूले। तपाईँलाई म भनिदिउँ प्रियहरू, 90 पोइन्ट समथिङ हुन्छ भनेको येशू ख्रीष्टले आफ्नो जीवनको 91% समय काममा व्यतीत गर्नुभयो अनि 10% समय चाहिँ उहाँले सेवा गर्नुभयो। अनि यसले के देखाउँछ भन्दा व्यवहारिक क्रिस्चियन जीवनको विषयमा देखाउँछ। यसले के देखाउँछ भन्दा काम पनि गर्नुपर्छ, आवश्यक छ, अनि परमेश्वरको काम पनि गर्नुपर्छ, यो पनि के छ, आवश्यक छ। प्रिय, यो उहाँले किन गर्नु पर्यो भन्दा तपाईँले यही पदमा पढ्नुभयो भने अब हिसाब गर्नुहोस् है त, उहाँको भाइहरूको विषयमा लेखिएको छ। कतिजना भाइहरू छन् मलाई भन्नुहोस् त, बाइबल पढेर। बाइबल पढ्नुहोस् न, मलाई नहेर्नुहोस् न, म बाइबल होइन नि। मर्कुस 6:3 पढ्नुहोस् त, कतिजना छन् दाजुभाइहरू? हजुर, 4जना छन्। अनि बहिनीहरू पनि छन्, राइट? हो, बहिनीहरू छन्। बहिनीहरू भनेपछि एउटा भन्दा बढी हो, भनेपछि कम्तीमा पनि दुईटा त हो। 4जना भाइहरू, दुईटा बहिनी कतिजना भयो? एकजना येशू कतिजना भयो? अनि दुईजना आमा बाउ कतिजना भयो? 9जनाको परिवार छ। कत्रो परिवार छ? सुन्नुहोस् है, अब यो 9जनाको परिवार छ, येशू चाहिँ जेठो छोरा। अनि परिवारको अवस्था कस्तो छ अब पढ्नुहोस् त तपाईँले लुकाको पुस्तक 2 अध्यायको 24, लुकाको पुस्तक 2 अध्यायको 24 पढ्नुहोस् त।
अनि एक चोर ढुकुर वा करेवाको दुईवटा बचरा भनी परमप्रभुको व्यवस्थामा भने जस्तै तिनीहरू बलिदान चढाउन आए।
यो घटना सुन्नुहोस् है पहिला, येशूलाई समर्पण गर्दाको घटना। त्यो बेलामा सुत्केरीबाट शुद्धिकरण हुन उनीहरूले के गर्नु पर्थ्यो? बलिदान चढाउनु पर्थ्यो। अनि बाइबलले भन्छ व्यवस्थाले भने जस्तै एक जोड ढुकुर वा दुईवटा बचेरा लिएर योसेफ र मरियम के गरे? बलिदान चढाउन आए। तर खाँटी कुरा अर्कै छ, त्यो कुरा चाहिँ लेवीमा लेखेको छ। पढ्नुहोस् त, लेवीको पुस्तक 12 अध्यायको 8।
लेवीको पुस्तक 12 अध्यायको 8।
ल्याउने त्यसको औकात छैन।
ल्याउनु पर्ने चाहिँ थुमा हो बलिदान गर्न, सुत्केरीबाट शुद्धिकरण हुनेको विषयमा यहाँ छ। तर औकात पुग्दैन भने के ल्याउनु रे? औकात छैन भने त्यसले दुईवटा ढुकुर र परेवाको के ल्याओस्, दुईवटा। भनेपछि येशूको परिवारको फाइनेन्सियल कन्डिसन खासै गतिलो छैन। थुमा ल्याउने औकात नभएर के बोकेर आएको छ मरियम र योसेफले? जना थियो अघि छोराछोरी। हजुर, अब झन् अब अवस्था के भइसक्यो, झन् गम्भीर भइसक्यो, बुझ्दै हुनुहुन्छ? अनि त्यो अवस्थामा के गर्नुपर्छ? काम गर्नुपर्छ। त्यही भएर येशूले 30 वर्षसम्म प्रियहरू सिकर्मीको काम गर्नुभयो। आफ्ना भाइहरू जबसम्म आफ्नो खुट्टामा उभिएनन्, जब आफ्ना बहिनीहरू सक्षम भएनन्, अनि आफ्नो आमा बुवालाई जबसम्म सहज हुने वातावरण बनेन, त्यो बेलासम्म येशूले काम गर्नुभयो प्रिय। त्यही भएर काम गर्नु चाहिँ संसारिक हुँदैन है, काम गर्नु चाहिँ अनात्मिक हुँदैन है, काम गर्नुपर्छ। बाइबलको पहिलो अध्यायले नै भन्छ परमेश्वरले परिश्रम गर्नुभयो। अनि हामी क्रिस्चियनहरू चाहिँ दिनभरि झिङ्गा मारेर बस्न तयार हुन्छौँ, परमेश्वरले दिएको छिप क्षमता शक्तिलाई प्रयोग गर्दैनौँ। अद्भुत दिनुभएको छ। अनि यो भन्दै गर्दाखेरि के येशूको चर्च जाने जीवनमा केही तपाईँको समस्या थियो त? छैन। पढ्नुहोस् त लुका 4:16 पढ्नुहोस् त। लुका 4:16 के भन्छ आउनुहोस् हेरौँ त।
नासरतमा आउनुभयो, जहाँ उहाँ हुर्कनु भएको थियो। उहाँ आफ्नो आदत अनुसार
अब यो शब्दलाई तपाईँले कोड गर्नुहोला। उहाँ आफ्नो आदत अनुसार, आदत भनेको के हो? बानी। येशूको बानी चाहिँ के थियो भन्दाखेरि शनिबार चाहिँ विश्राम दिन सभाघरमा जाने। सभाघरमा के हुन्थ्यो? सभाघरमा वचन पढेर सुनाइन्थ्यो। व्यवस्थाका शास्त्रीहरूले, फरिसीहरूले परमेश्वरको वचनको विषयमा सिकाउँथे, प्रार्थना हुन्थ्यो त्यहाँ पनि। आजको चर्च हुन्थ्यो। शनिबार शनिबार उहाँको आदत चाहिँ के थियो त भन्दा सभाघरमा जाने। अनि आफ्नो आदत अनुसार उहाँ सभा दिनमा सभाघर जानुभयो र पढ्नलाई खडा हुनुभयो। हेर्नुहोस् त कति सन्तुलित छ येशूको जीवन। आत्मिक जीवनलाई पनि उहाँले उत्तिकै महत्त्व दिनुभएको छ। आदत छ मण्डली जाने, सङ्गति जाने, प्रार्थना गर्ने, बाइबल पढ्ने, तर त्यो सँगसँगै व्यवहारिक कुरालाई पनि उहाँले मिलाउँदै लिएर जानुभएको छ। स्वर्गबाट अघि पनि मैले भनिसकेँ, एउटा आवाज आउँछ 30 वर्षमा, यिनी मेरो अति प्रिय पुत्र हुन्, यिनीसँग म के छु? चर्चमा राम्रो गीत गाएको भएर येशूसँग प्रसन्न हुनुभयो होला नि। हजुर, उत्पत्तिदेखि प्रस्थान ख्यापल्याकै खाएर, खरल्यापै खाएर, ओहो मेरो छोरो त कति बढिसकेछ नि भनेर परमेश्वर प्रसन्न हुनुभएको रहेछ है। ओहो यो येशू त कहिले चर्च छोड्दैन, आदतै छ यसको चर्च जाने, यो त राम्रो विश्वासी रहेछ भनेर येशू परमेश्वर खुसी हुनुभएको नि होइन। प्रिय, मैले तपाईँलाई भनिसकेँ, हाम्रो आत्मिक जीवन राम्रो हुँदैछ, राम्रो बनाउँदै जाउँ, अझै उत्कृष्ट बनाऊ, तर हाम्रो व्यवहारिक जीवनलाई पनि उत्कृष्ट बनाऊ। सन्तुलित क्रिस्चियन जीवनले चाहिँ यसै भन्छ, तपाईँको परिवारलाई दिनुपर्ने समय दिनुहोस्, समाजप्रति गर्नुपर्ने उत्तरदायित्व गर्नुहोस्। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? त्यसपछिबाट चाहिँ हामी यो जीवनतिर अगाडि बढ्दै जान्छौँ। ल तपाईँले पढ्नुहोस् प्रेरितको पुस्तक 18:3 पढ्नुहोस् त। यहाँ अर्को एकजना व्यक्तिको हामी विषयमा हेरौँ।
एकै पेसाका हुनाले तिनी पनि उनीहरूसँगै बसे र काम गरे, किनकि उनीहरूको पेसा पाल बनाउने थियो।
यो चाहिँ पावलको विषयमा लेखिएको घटना हो। कसको विषयमा? अनि पावलले यहाँनिर अकिलास र प्रिस्किलालाई भेट्छन्। अनि तिनीहरूको काम चाहिँ पाल बनाउने थियो। त्यो बेलामा के थियो? एउटा पेसालाई पावलले अँगालेका थिए। तर तपाईँलाई अचम्म लाग्दो कुरा, यो बेलामा पावल मिसनरी यात्रामा छन्। उनी परमेश्वरको कामको लागि संसार घुमिराखेका छन्। उनी यहाँनिर परमेश्वरको कामको लागि सुसमाचारको निम्ति विभिन्न ठाउँहरू गइराखेका छन्। अनि बाइबलले भन्छ पावलले पाल बनाउने काम पनि गरे। के गरे? जब आवश्यकता पर्छ नि प्रियहरू, तब तपाईँले काम गर्नुहोस्। ठिक छ, परमेश्वरले तपाईँलाई फुल टाइम सेवाको लागि बोलाउनु भएको छ, भ्याइ नभ्याइ छ, शनिबार हस्याङ पस्याङ छ भने तपाईँले के गर्नुहोस्? सेवै गर्नुहोस्, it's okay. होइन भने अलिअलि काम पनि गर्नुहोस्, केही फरक पर्दैन, केही फरक पर्दैन प्रियहरू। तपाईँले काम गर्दैमा परमेश्वरलाई केही पनि फरक पर्दैन। फरक त यहाँ एक दुईजना विश्वासीलाई पर्छ, कुरा काट्छन् जान्छन्, भइहाल्यो, के भएको छ। हामी चाहिँ बाइबलले भनेको काम गर्छ। बाइबलले भन्छ परिश्रम गर, जसले परिश्रम गर्दैन उसले नखाओस् भनेको छ। के नगरोस् रे? यो वचन कहाँ छ भनेर सोध्नु होला मलाई फेरि। दोस्रो थेसलोनिकी 3:8 पढ्नुहोस् त। दोस्रो थेसलोनिकी 3:8 यहाँ के भन्छन् पढ्नुहोस्।
हामीले कसैको रोटी सित्तैमा खाएनौँ, तर तिमीहरू कसैलाई भार नहोस् भनेर हामीले रात दिन परिश्रम साथ खटेर काम गर्यौँ।
अब सुन्नुहोस् है, पावलले थेसलोनिकीको मण्डलीलाई बडो गर्वसाथ के भन्छन् भन्दा, हामीले कसैको रोटी सित्तैमा खाएनौँ, तर हामीले कसैलाई भार नहोस् भनेर रात दिन परिश्रम गरेर खटेर काम गर्यौँ। सहायता पाउने हाम्रो हक नभएर होइन, किनभने बाइबलले के भन्छ? गोरुलाई के नलाउनु, खेतमा काम गर्ने गोरुलाई मोहरो नलगाउनु। तर यहाँ पावलले यस्तो मिठो कुरा गर्छन्, तर हाम्रो आचरण तिमीहरूको लागि एउटा के होस्, उदाहरण होस् भनेर, आदर्श बनोस् भनेर हामीले त्यसो गर्यौँ। तिमीहरूका साथमा हुँदा हामीले कतिजनालाई यो आज्ञा दिएका थियौँ, कसैले काम गर्दैन भने त्यसले नखाओस्। हेर्नुहोस् त, आज हामी के हेर्दैछौँ? क्रिस्चियन सन्तुलित क्रिस्चियन जीवन। त्यो भित्र पनि के हेर्दैछौँ? कामको जीवन, वर्क लाइफ, पेसागत जीवन। अनि बाइबलले भन्दैछ, बाइबलले हामीलाई परिश्रम गर्नको लागि उत्साह दिँदैछ प्रियहरू। बाइबलले हामीलाई मेहनत गर्नको लागि उत्साह दिँदैछ। अनि मेहनत गर्नु चाहिँ परमेश्वरको दृष्टिमा नराम्रो हुँदैन। बुझ्दै हुनुहुन्छ? बुझ्दैछ भने यसो हात हल्लाएर बुझ्दैछौँ हजुर भन्नुहोस् त, बुझ्दैछौँ हजुर भन्नुहोस् त, छिर्दैछ हजुर भन्नुहोस् त। सबभन्दा गाह्रो कुरो भनेको यहीँ छिराउनु रहेछ कि, यहाँ छिरेपछि त व्यवहारमा देखिहाल्दो रहेछ फेरि। अनि फेरि विश्वासीको विचार चाहिँ फलामले डामेको जस्तो एउटै जहिले पनि चेन्जै हुन नचाहने कि। त्यही भएर बाइबलले भन्छ कि नयाँ सृष्टि हुन चाहिँ नयाँ मनको आवश्यकता छ अरे, नयाँ विचार। विचारमा पहिला यो कुरा हाल्नु पर्यो। फेरि हाल्ने भनेर जे पाए त्यही कुरा हाल्ने होइन, बाइबलले कुरा हाल्नु पर्यो, परमेश्वरको वचन हाल्नु पर्यो। बुझ्दै हुनुहुन्छ? यो विषयमा फेरि म तपाईँलाई भन्छु, आज केही वर्ष अगाडि रिसर्च हेर्दाखेरि के थियो भन्दा अमेरिका चाहिँ यो संसारमा सबैभन्दा बढी मिसनरी पठाउने देश थियो, सुन्नुहोस् है। तर आज कोरिया, दक्षिण कोरिया अमेरिकाभन्दा अगाडि भइसक्यो। आज सबैभन्दा बढी मिसनरी पठाउने चाहिँ को छ भन्दाखेरि कोरियनहरू। किन थाहा छ? किनकि त्यहाँ हरेक पास्टरले काम गर्छन् अनि हरेक पास्टरले मण्डली पनि चलाउँछ। तर यो शिक्षा नेपालमा आउन अझै कति वर्ष लाग्ने हो थाहा छैन। हाम्रो विश्वासीहरू अझै कति वर्षमा गरिब हुने हो मलाई थाहा छैन, कति वर्षमा लाउन प्रभु दिनुहोस् दिनुहोस् भन्ने हो थाहा छैन। प्रियहरू, तपाईँले यो कुरो बुझ्नुभयो भने नि तपाईँले दिनुहोस् भन्नुहुन्न, प्रभु म दिन्छु यसलाई पठाउनुहोस् भन्नुहुन्छ। त्यही गरेर आएका छन् कोरियनहरूले। हेर्नुहोस् त, बोतल टिपेर कोठाभरि थुपार्छन् अनि पैसा आइसकेपछि एक रुपियाँ आफ्नो लागि नराखेर यो सेवाको लागि भनेर दिन्छ। त्यही भएर त कोरियनहरू आज विश्वभरि मिसनरी भएर जान सके। तर हामीलाई के सिकाइएको छ? काम गर्नु गफ हान्नुहुन्छ, दुनियाँ थरी दुनियाँ व्यक्तिको कुरो काट्नु मिल्छ, काम गर्नु। चर्चबाट पास्टरले स्यालेरी लिनु मिल्छ, तर चर्चलाई दिनु मिल्दैन, होइन, पर्दैन। छँदैछ भने त कहाँबाट दिनु पास्टरले? 15,000 दिएको हुन्छ, अब त्यसले के गर्नु अनि दिनु कि? फेरि मलाई भनेको होइन, मलाई नि 15,000 दिनुभएको छ, म आफै काम गर्दैछु र एक दिन यस्तो आउनेछ म दिनेछु। यो बन्डल आत्मिक कुरा पनि दिनेछु अनि शारीरिक कुरा पनि, भौतिक कुरा पनि दिनेछु। किनकि यो कुरा मलाई धेरै अगाडि नै परमेश्वरले सिकाउनु भयो। अनि मैले विश्वमा त्यो कुरा रिसर्च गरेँ, त्यो कुरालाई हेरेँ, अनि किन कहाँनिर चाहिँ बृहत काम भएको छ, कहाँनिर मेगा चर्चहरू छ, जहाँनिर विश्वासीले यो बुझेका छन् कि हाम्रो व्यावहारिक जीवन पनि उत्तिकै महत्त्वपूर्ण छ, हाम्रो व्यावहारिक जीवन पनि उत्तिकै बलियो हुनुपर्छ, हाम्रो व्यावहारिक जीवन पनि उत्तिकै प्रभावकारी हुनुपर्छ जति हाम्रो आत्मिक जीवन छ। तर यहाँ त पास्टरलाई कस्तो लाग्छ भन्दा सबैजना यहाँ प्रार्थना गर्न आउँदाखेरि खुसी लाग्छ, हो मेरो विश्वासीहरू बढेछ। तर काम गर्न गएको पास्टरलाई कतिपल्ट खासै मन पर्दैन। दशांश हाले चाहिँ मनपर्छ फेरि पास्टरलाई। के गरे चाहिँ मनपर्छ? बिचरा कहाँबाट उसले दशांश हालोस् त? 1000 रुपियाँ दिनमा कमाउँछ, 900 रुपियाँ खर्च छ, अनि उसले प्रभुलाई लुट्न थाल्छ। अरूले त छ्याक हानिहाल्छन्, थाहा पाइहाल्छन्, प्रभु तपाईँ त जान्नुहुन्छ नि है, बुझ्नुहुन्छ नि प्रभु, हेर्नुहोस् त यो दुई महिनाको फिस भइसक्यो छोरीको, अब तपाईँलाई दिने यतै दिन्छु म, एकैचोटि हिसाब गरेर दिन्छु प्रभु, 1 रुपियाँ खान्न, कपीमा लेखेको छु, एक दिन त आउला नि प्रभु भन्छ। यस्तो नभइदिए परमेश्वरले भन्नुहुन्थ्यो त, मलाई लुट्ने लुटेराहरू दशांश लुट्छौ, विश्वासीले लुट्ने भएर भनेको। तर हेर्नुहोस् त, विदेशमा मण्डलीहरू दिएर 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 यति आशिषित भइसके, उनीहरूको त्यो भण्डार कहिले रित्तिँदैन। किन? किनकि उनीहरूले यो व्यवहारिक विषयलाई पनि बुझेका छन्। कामको बेला काम अनि प्रार्थनाको बेला प्रार्थना। एउटा मात्रै कुरा हो, उनीहरू हामीमा फरक के छ भन्दा उनीहरू कसैको कुरो काटेर बस्दैनन्, उनीहरूलाई अरूको व्यवहारमा मतलबै छैन। अब हामी नेपाली फुर्सदै फुर्सद छ, के गर्नु त? यसले यस्तो गर्यो, उसले यस्तो गर्यो, यसले यस्तो भन्यो, उसले उस्तो भन्यो, त्यसमै जिन्दगी छ। त्यही गर्ने समय हामी काम गरौँ त प्रियहरू, त्यही गर्ने समय हामी काम गरौँ त परमेश्वरले हामीलाई जरुर आशिष दिनुहुनेछ, परमेश्वरको मण्डली सुदृढ हुनेछ अनि विश्वासीहरू आर्थिक रूपमा सम्पन्न हुनेछ। कति बेला? जति बेला यो व्यवहारिक पक्षलाई मण्डलीले बुझ्छ। अनि ल आउनुहोस् हामी उत्पत्ति 2:15 हेरौँ। कामको विषयमा त यहीँ लेखेको छ, उत्पत्ति 2:15। काम त गर्ने, कस्तो काम गर्ने फेरि? ठिक छ स्टिफन दाई, तपाईँले आज राम्रो वचन दिनुभयो, अब म बम बनाउने काम गर्छु भनेर हुन्छ फेरि? हजुर हुँदैन है प्रियहरू। अब यहाँ काम कसरी गर्ने भन्ने कुरा चाहिँ यहाँ लेखेको छ, सुन्नुहोस् है, उत्पत्ति 2:15 पढ्नुहोस् त।
परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभई त्यसको गोडगाड र हेरचाह गर्न लाउनुभयो।
दुईवटा शब्द छ है, यो चाहिँ नेपालीहरू बाठो भएर गोडगाड भन्ने शब्द राखिदियो। अब बगैँचामा लगेको छ, के काम त्यही गोडगाड त होला नि भनेर गोडगाड राखेको छन्। फेरि इङ्ग्लिसमा चाहिँ यस्तो छैन, बगैँचामा काम गरेर राख्यो भनेको छ। नेपालीहरूले चाहिँ के भन्थ्यो फेरि? गोडगाड। अब यसको मूल शब्दमा जानेछौँ है। यहाँनिर गोडगाड भन्ने शब्दलाई चाहिँ हिब्रूमा एबोदा भन्ने शब्द लेखिएको छ। के शब्द लेखिएको छ अरे? मसँग भन्नुहोस् त, एबोदा। अनि हेरचाह भन्ने शब्दलाई चाहिँ सामार भन्ने शब्द लेखिएको छ। के रे? सामार। अब सुन्नुहोस् है यो दुईवटाको अर्थ। एबोदा भन्ने शब्दको अर्थ चाहिँ तीनवटा हुन्छ। कतिवटा हुन्छ? यसको एउटा अर्थ काम गर्नु भन्ने हुन्छ। अब तपाईँले जुनैसुकै काम गर्नुहुन्छ त्यो एबोदा हो। त्यो सँगसँगै दुईवटा अर्को अर्थ चाहिँ, एउटा अर्थ चाहिँ आराधना भन्ने हुन्छ, वर्सिप। के हुन्छ अरे? बाइबलमा आराधना भन्ने शब्द यही एबोदा भन्ने शब्दबाट आएको छ। अनि यसको अर्को शब्द हुन्छ सर्भिस, सेवा गर्नु। के गर्नु रे? अब कस्तो काम गर्ने त हामीले भन्दा त्यो काम गर्ने जसले हाम्रो परिवार त पाल्छ नै, हाम्रो आर्थिक चुनौतीहरूलाई सामना गर्न सहज पार्छ नै, सँगसँगै परमेश्वरको आराधना हुने र मानिसहरूको सेवा पुग्ने काम। प्रिय, एबोदाको अर्थ चाहिँ के हो? काम गर्नु, सेवा गर्नु। फेरि सेवा गर्नु भन्ने बित्तिकै फेरि दिमागमा फ्याट्ट के क्लिक हुन्छ, चर्चको काम गर्नु होइन नि प्रिय, त्यसलाई त मिनिस्ट्री भनिन्छ। के भनिन्छ? बाइबलमै लेखा छ यो कुरो, म तपाईँलाई देखाउँछु एकछिनमा। परमेश्वरको चर्चसँग सम्बन्धित भएर गर्ने कामलाई चाहिँ सेवाकाई भनिन्छ, अङ्ग्रेजीमा मिनिस्ट्री, यी स्टिफन भाइले गरे जस्तो। र अर्को छ शब्द सर्भिस, सेवा। यो भनेको चाहिँ मिनिस्ट्री होइन है फेरि प्रिय, बुझ्दै हुनुहुन्छ? ल आउनुहोस् त, हेरौँ त बाइबलमा कहाँ लेखेको छ यो कुरा। प्रेरितको पुस्तक 6 अध्याय, 6 अध्याय 1, 2, पढौँ त हामी।
ती दिनमा जब चेलाहरूको सङ्ख्या बढ्दै गएको थियो, तब हिब्रूहरूका विरुद्धमा ग्रिक यहुदीहरूले गनगन गरे, किनभने दैनिक खाद्य वितरणमा तिनीहरूका विधवाहरूले चाहिँदो भोजन पाउँदैनथिए। तब बाह्रैले चेलाहरूको समूहलाई बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन।
अब यहाँ सुन्नुहोस् है, समस्या के हो तपाईँलाई थाहा छ, मैले वर्णन गरिरहनु पर्दैन। यहाँ के भनेको छ, परमेश्वरको वचन प्रचार गर्न छोडेर यो खुवाउने पियाउने सेवा सर्भिस गर्नु हामीलाई उचित हुँदैन, किनकि हाम्रो बोलावट यो होइन। 4 पदमा तर हेर्नुहोस्, तर हामी चाहिँ प्रार्थना र वचनको सेवाकाईमा सम्पूर्ण समय दिनेछौँ। दुईवटा शब्द छ यहाँ, एउटा सेवा र अर्को चाहिँ सेवाकाई, एउटा सर्भिस र अर्को चाहिँ मिनिस्ट्री। अनि मिनिस्ट्री गर्ने त्यो व्यक्तिले गर्ने हो जसले बोलावट पाएको छ, जसलाई परमेश्वरले त्यही काम गर्नको लागि बोलाउनु भएको छ। बुझ्दै हुनुहुन्छ? सेवाकाई चाहिँ चिया पसल होइन है प्रियहरू, ल खोलिदिउँ न त भनेर खोलिदिने, ल व्यापारै भएन बन्द गरिदिने हो त। सेवाकाई गर्न चाहिँ बोलावट चाहिन्छ। के चाहिन्छ? तपाईँ गएर त किराना पसलमा साहुभन्दा पहिला पुगेर कुर्सीमा बसिरहनु भएको छ, ए भाइ त्यो बोरा यसरी उचालेर राख्दा भन्नु पऱ्यो, तपाईँलाई के गर्छ भन्नुहोस् त? हजुर, लगानी गर्ने चाहिँ ऊ, साहु चाहिँ ऊ, अनि तपाईँ गएर त्यहाँ बसेर काम गर्न थाल्नु भने के गर्छ? निकाल्न सक्छ, कुट्न सक्छ, जे पनि गर्न सक्छ, होइन? भनेपछिबाट एउटा किराना पसलमा काम गर्न त परमेश्वरको बोलावट चाहिन्छ भने यहाँ यत्रो विश्वासीहरूलाई डोर्याउन, शैतानसँग दिनदिनै फाइट खेल्न, आत्मिक युद्ध गर्न बोलावट चाहिँदैन प्रियहरू। हो, मिनिस्ट्री चाहिँ त्यो व्यक्तिले गर्नुहोस् जसले सेवाकाईको लागि बोलावट पाउनु भएको छ। सही व्यक्ति सही ठाउँमा हुनुपर्छ प्रियहरू। हामी सबैलाई प्रचार गर्दाखेरि प्रचार गरौँ गरौँ लाग्छ, गर्नुहोस्, केही छैन, तर प्रभुले तपाईँलाई प्रचार गर्न बोलाएको हो कि होइन त्यो चाहिँ बुझ्नुपर्छ। त्यो बुझेर गर्नुभयो भने चाहिँ फेरि ख्रिस्टको शरीर निर्माण हुन्छ। तपाईँलाई के लाग्छ प्रियहरू, यो बाइबल प्रचार गर्ने व्यक्ति मात्रै आत्मिक हो? जसले यो बाइबललाई छाप्यो नि प्रियहरू, त्यो पनि परमेश्वरको दृष्टिमा उत्तिकै ग्रहणयोग्य छ। कसैले यो प्रिन्टिङ प्रेस नबनाइदिएको भए, यो सेतो कागजमा यो कालो अक्षर नलेखिदिएको भए आज हामीले परमेश्वरको वचन पाउँथ्यौँ। यस्तो समय थियो प्रियहरू जब बाइबललाई डोकोमा बोकेर हिँड्न पर्थ्यो, बाइबल पाइन्थेन। वेल्स देशको एउटा कहानी भन्छु। मेरी जोन्स भन्ने एकजना स्त्री थिइन् प्रियहरू। त्यो समयमा सबैले बाइबल पढ्न पाउँथेनन्, पुजारीहरूसँग मात्रै हुन्थ्यो, सेवा गर्ने व्यक्तिहरूसँग मात्रै हुन्थ्यो बाइबल। तर उनलाई औधी बाइबल पढ्नु मन थियो, परमेश्वरको वचनमा लेखेको कुरा हरेक दिन पढ्नुलाई इच्छा थियो, तर बाइबल पाइन्थेन। उसले निर्णय गरिन्, बाइबल धेरै महँगो पनि पर्थ्यो, म 6 महिना काम गर्छु र एउटा बाइबल किन्छु। कति महिना? 6 महिना कठोर परिश्रम गरिन्, बाइबलको लागि चाहिने आवश्यक पैसा जुटाइन् र पुजारी कहाँ गइन् र सोधिन्, मलाई एउटा बाइबल चाहियो, पैसा कहाँ छ? तर दुःख लाग्दो कुरो बाइबल छैन। दुई तिनवटा थियो स्टकमा, अरूले नै लगिसक्यो। यस्तो रुन्छिन् उनी। अनि त्यो रुवाईलाई देखेर त्यो पुजारीले भन्छ, ठिक छ, एकजनासँग बाइबल छ, तर त्यहाँ पुग्नलाई 40 किलोमिटर हिँड्न पर्छ। म तपाईँलाई 13 वर्षको एउटा सानो नानीको कथा भन्दैछु। कति किलोमिटर हिँड्नुपर्छ अरे? 40 किलोमिटर हिँडेर त्यो 13 वर्षको नानी त्यो ठाउँमा पुगिन् जहाँ बाइबल उपलब्ध हुन्थ्यो। अनि त्यहाँ पुगिसकेपछि उनले बाइबल प्राप्त गरिन्। तर प्रियहरू, थाहा छ, उनले जब त्यो दिनलाई स्मरण गर्छिन् अनि उनले आफ्नो एउटा निश्चयतालाई बोक्छिन्, अब मैले जस्तो हाम्रो विश्वासीलाई बाइबल पाउन गाह्रो नहोस्। त्यसपछि उनले विश्वमा बाइबल सोसाइटी भन्ने संस्थाको स्थापना गर्छिन्, जसको कारणले गर्दा आज तपाईँहरू मैले बाइबल बोक्न पाएको प्रियहरू। आज विश्वभरि छ यो बाइबल पनि नेपाल बाइबल सोसाइटीले छापेको। विश्वभरि नै बाइबल सोसाइटीलाई स्थापना गर्ने व्यक्ति थिइन् मेरी जोन्स। हेर्नुहोस् त प्रियहरू, अब के भन्नुहोस्, अब मलाई भन्नुहोस्, अब उनले गरेको काम चाहिँ आत्मिक हो कि होइन त? त्यसो भए अब उनले गरेको काम परमेश्वरको हो कि होइन त? उनले गरेको कामले मानिसहरूलाई सेवा पुग्यो कि पुगेन त? उनले गरेको कामले मानिसहरूलाई परमेश्वरलाई आराधना भयो कि भएन, महिमा भयो कि भएन? हो, यही काम गर्ने हो प्रियहरू। काम जेसुकै होस् फरक पर्दैन, एउटा कुरा गर्न मिल्दैन, पाप, अधर्म, खराबी, दुष्टता, योभन्दा अरू परमेश्वरको दृष्टिमा चाहिँ संसारिक काम छैन। त्यो विश्वासीहरूले बनाएको थ्योरी हो, त्यो विश्वासी सम्प्रदायले निकालेको थ्योरी हो प्रियहरू। यो काम संसारिक, यो आत्मिक, यो संसारिक, यो परमेश्वरको काम। प्रियहरू, जुनैसुकै काम जो तपाईँ परमेश्वरको महिमाको लागि गर्नुहुन्छ, जो परमेश्वरको आराधनाको लागि गर्नुहुन्छ, मानिसहरूलाई सेवा पुर्याउनको लागि गर्नुहुन्छ, मानिसहरूलाई केही योगदान पुर्याउनको लागि गर्नुहुन्छ, त्यो काम प्रियहरू आत्मिक हुन्छ। अनि तपाईँलाई थाहा छ, पहिलोपटक बाइबललाई छाप्नको लागि छापाखानाको स्थापना भयो, प्रेस। आज बाइबल मात्रै छापिँदैन, त्यहाँ किताबहरू छापिन्छन्, हामीले त्यही किताब पढ्छौँ आज युनिभर्सिटी लेभलसम्म। तर यो बाइबललाई नै छाप्नको लागि छापाखाना मानिसले बनाएको। अनि जसले त्यो छापाखाना बनाए नि, त्यसले पनि के गर्दैछ? परमेश्वरको काम गर्दैछ। यहाँ स्तिफनसहरूले खुवाउने पियाउने काम गर्दा पनि लेखिएको छ, उनीहरूले के गरिरहेको छ? सेवा गरिरहेको छ। अनि पत्रुसहरूले चाहिँ वचन र प्रार्थनाको सेवाकाई गरिरहेको छ। बुझ्दै हुनुहुन्छ? ल, यसरी बुझ्नुहोस्। हाम्रो यहाँ उत्पत्ति 2:15 जब कामको विषयमा हामी बाइबलमा हेर्छौँ, तीनवटा कुरा लेखिएको रहेछ। एबोदा भन्ने शब्दको अर्थ सर्भिस, वर्सिप र वर्क, काम गर्नु भन्ने छ। अर्को एउटा शब्द पनि छ, यो शब्द क्रिस्चियनले चाहिँ बुझ्नुपर्छ, संसारले त बुझेन तर हामीले बुझ्नुपर्छ। अर्को चाहिँ हेरचाह गर्नु भन्ने शब्द छ। के छ? अनि हेरचाह भन्ने शब्दलाई चाहिँ अङ्ग्रेजीमा सामार भन्ने शब्द प्रयोग गरिएको छ, सरी हिब्रूमा। अनि सामार भन्नेको शब्द चाहिँ वाच ओभर, प्रोटेक्ट, गार्ड भन्ने हुन्छ। यसको अर्थ चाहिँ संरक्षण गर्नु भन्ने हुन्छ, हेरचाह गर्नु भन्ने हुन्छ। परमेश्वरले जब आदमलाई पहिलोपटक काम दिनुभयो, उहाँको इन्टेन्सन यही थियो, त्यो कामबाट उहाँको आराधना होस्, त्यो कामबाट मानिसहरूलाई योगदान पुगोस्, त्यो कामबाट उसको लागि पनि केही होस्। त्यो सँगसँगै आदमले यो पृथ्वीको संरक्षण गरेको परमेश्वरले चाहनुभयो। सामार भन्ने शब्दको अर्थ चाहिँ के गर भन्ने हुन्छ? हेरचाह गर भन्ने हुन्छ। के हुन्छ अरे? के हुन्छ अरे? अब तपाईँले मजाले चक्लेट खानुभयो अनि प्लास्टिक चाहिँ फुत्त बाटोमा फालेर हिँड्नुभयो भने हेरचाह हुन्छ त हजुर? हजुर, कमसेकम घरमा ल्याएर डस्टबिनमा हाल्ने बानी बसाल्नुपर्छ। किनकि यो पृथ्वी रह्यो भने हामी रहन्छौँ। परमेश्वरले यो माटोबाट हामीलाई यसरी बनाउनु भएको छ, यो एटमोस्फियरभन्दा माथि जाने बित्तिकै अथवा यो एटमोस्फियर, यो वातावरण नहुने बित्तिकै हामी सिद्धिन्छौँ। आज रोग किन बढेको भन्नुहोस् त? किन बढेको? हामीले कस्तो खाइराखेका छौँ? के हालेको खाइराखेका छौँ? हो, कमसेकम हामी चाहिँ अर्ग्यानिक रोपौँ कहाँ? आफ्नो बारीमा। तपाईँलाई यो भन्दै गर्दा तपाईँले मलाई प्रश्न गर्नुहुन्छ, भाइ युरिया नहाले त फल्दै फल्दैन, किराले हैरान बनाउँछ। तपाईँलाई म एउटा कहानी सुनाउँछु। यही नेपालकै एकजना पास्टर हुनुहुन्छ, मिखाइल सिन्हा, नाम सुन्नु भएको छ? सानोमा एउटा त्यो जोमेट्री बक्स राखेर गिटार बजाउने एउटा केटो भाइरल भएको थियो नि। अनि उनीहरूको खेतमा जब उनीहरूले धान रोप्छन्, जब धान मौलाउँछ त्यसपछि गएर गीत गाउँछन्। के गर्छन् अरे? गीत गाउने, मजाले धानलाई भजन सुनाउने। काट्ने बेला त तपाईँको छिमेकीको भन्दा त डबल त्यो आशिष। हेर्नुहोस् त, यो चाहिँ अलौकिक जीवन हो प्रियहरू। हामीलाई के लाग्छ? युरिया मल नहाली फल्दैन, मान्छेले गीत गाएर फला फलै छ त। पृथ्वीलाई संरक्षण गर भनेको नि त परमेश्वरले। जब उहाँको उद्देश्य अनुसार हामी काम गर्छौँ त्यसमा आशिष हुन्छै हुन्छ। जब चाहिँ प्रियहरू अनिकालको समयमा तपाईँको योसेफले, सरी इसहाकले जब बिउ रोप्यो, कति बेला कटनी गरे रे? कुन मल हालेको थियो त उनले? छिमेकीको फल्दै फल्दैन, छिमेकीको मौलाउँदै मौलाउँदैन, यता बलेको बलै छ, फलेको फलै छ। गोलबेडा रोपे नि फल्छ, काँक्रो रोपे नि फल्छ, जे रोपे नि फल्छ। हेर्नुहोस् त, सम्भव छ होला प्रियहरू? आज स्टिफन भाइले भनेको कुरा यो सम्भव होला? अनि त्यो बिउ त्यो मल नहालिकन पृथ्वीलाई पनि संरक्षण गरेर फलाएको कुरा खाँदा हामी कति स्वस्थ हुन्छ भन्नुहोस् त। आज केही स्वस्थ छैन, न हावा स्वस्थ छ, न पानी स्वस्थ छ, न खानेकुरा स्वस्थ छ। अनि बिरामी नभएर के हुनु त? तर प्रभुलाई धन्यवाद, बिमारी निको पार्ने शक्ति र अधिकार हामीलाई दिनुभएको छ। हामी चाहिँ स्वस्थ हुन्छौँ येशूको नाउँमा। बुझ्दै हुनुहुन्छ? पृथ्वीलाई संरक्षण गर भन्नुभएको छ प्रियहरू। अनि यो चाहिँ तपाईँ र मैले सुरु गर्ने हो। यो कुरो विदेशीहरूले धेरै अगाडि बुझे। त्यो बेला उनीहरूको सहरमा गयो भने सहरको बिचमा निलो खोला बगिरहेको हुन्छ। हाम्रो त खोला होइन नदी छ, तर नाक थुन्नुपर्छ। बागमती नदी खोला पनि होइन, नदी भनेर त खोलाभन्दा ठुलो हो नि।
अब त्यो नदीमा खुट्टा मात्रै हाल्यो भने एलर्जी होला भन्ने डर छ, के के रोग लाग्ला भन्ने डर छ, होइन भन्नुहोस् त? तपाईँ र मैले गर्ने हो प्रिय। संसारले के गर्छ छोडिदिनुहोस्, तपाईँ र मैले सक्ने चाहिँ गरौँ। यो पृथ्वी कसरी बाँच्छ त्यतातिर सोचौँ। केही गर्न सक्छ, एउटा रुख त रोक्न सक्छौँ नि हामीले, कि सक्दैन? त्यो रुखले के गर्छ तपाईँलाई? यो वायुमण्डलमा भएको गलत प्रकारको टक्सिक हावाहरूलाई नियन्त्रण गर्ने काम गर्छ। एउटा रुख पनि रोक्न सक्दैन त विश्वासीले। त्यही भएर चर्चले कहिलेकाहीँ गएर खोर उठाउनुपर्छ। के गर्नुपर्छ? समाजमा यसो तपाईँको मास्क पन्जा डोको बोकेर अब विश्वासीहरू लाग्ने हो पृथ्वीलाई बचाउन। आमेन। यो धेरैले आमेन भनेन, खासै चित्त बुझेछ। कहाँ फुर्सद छ स्टेफन भाइ हामीले? कहाँ पृथ्वी बचाइरहने यहाँ, आफैलाई बचाउने यहाँ। त्यस्तो हो त प्रियहरू। सामारको अर्थ चाहिँ हुन्छ हेरचाह गर, पृथ्वीको संरक्षण गर। तँलाई दिएको छु, सबै कुरा दिएको छु, अनगिन्ती कुराहरू छन् यहाँ, अद्भुत कुराहरू छन्, तर तैँले के गर? संरक्षण गर। तपाईँ र मैले चाहिँ सानोबाट सुरु गर्नुपर्छ। केही नसके पनि गाडीबाट प्लास्टिक फुत्त नफाल्नुहोस्। खानुहोस्, चक्लेट बिस्कुट खानुहोस्, सबै खानुहोस्, तर प्लास्टिक चाहिँ कहाँ लिएर हाल्नुहोस्? हो, मैले यो कुरो सिकेदेखि फालेको छैन, नफालौँ भन्छु साथीहरू मान्दैन कतिपल्ट। बुझेको थिएन, आज बुझेँ नि त। किनकि प्रियहरू, बाइबलले भन्छ परमेश्वरले पहिलो मानिसलाई बनाउँदा नै दुईटा काम दिनुभएको छ, धेरै छैन। एउटा एबोदा कामबाट के गर, आराधना गर, सेवा गर, गरी खाऊ, र अर्को चाहिँ सामार, पृथ्वीको के गर, संरक्षण गर। ल अब एउटा वचन पढेर सिद्धाउँ ल। 3:23 पढौँ त, दुईवटा पद पढ्छौँ अनि हामी प्रार्थना गर्छौँ।
गर्छौ, दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै।
यहाँनिर तपाईँले हेर्नुभयो भने यो चाहिँ विशेष गरी सन्दर्भमा हामीले बुझ्नुपर्ने हुन्छ, दासहरूको विषयमा आएको वचन हो। माथिपल्ट दासको विषयमा कमाराहरूको विषयमा छ। अनि त्यो बेलामा चाहिँ कमाराहरूको चलन थियो, आज छैन। नोकर र कमारामा चाहिँ फरक छ है। आज तपाईँ अलिक धनी भएर घरमा काम गरेर नोकर राख्नु भएको होला, त्यो छुट्टै हो। कमारा भनेको छुट्टै हो, दास भनेको छुट्टै हो। उसले तलब पाउँदैन, काम चाहिँ 24 घन्टा गर्नुपर्छ। उसलाई किनेर ल्याइन्छ, मन लाग्दै प्रयोग गरिन्छ, जब काम सिद्धिन्छ मार्नु पनि पाइन्छ त्यो बेला है। दासहरू भनेको त्यस्तो। तर त्यो व्यक्तिहरूलाई यहाँनिर पावलले सल्लाह दिँदै गर्दा के भनेको छ भन्दा, तिमीहरू जे काम गरिराखेका छौ दिलो ज्यानले गर, मानिसको होइन तर कसको, प्रभुको सेवा गरे जस्तै। कसरी गर्ने त काम भन्दा, जे गर्नु भएको छ यो म कसको लागि गर्दैछु भन्ने सोच्नु पर्यो, परमेश्वरको लागि गर्दैछु। यो म कसको लागि गर्दैछु, बुझ्दै हुनुहुन्छ? प्रभुको लागि गरे जस्तो। त्यो भयो भने चाहिँ अगाडि पदमा तपाईँले हेर्नुभयो भने लेखिएको छ, तिमीहरूले इनामको रूपमा त्यो उत्तराधिकारी पाउनेछौ, किनकि तिमीहरूले प्रभु येशू ख्रीष्टको सेवा गरिराखेका छौ। सेवाकाई गर्नु मात्रै परमेश्वरको सेवा होइन प्रियहरू। तपाईँ राम्रो कमाउनुहोस्, आफ्नो परिवारलाई राम्रोसँग व्यवहारिक रूपमा सन्तुलित पार्नुहोस्, सक्षम हुनुहोस् तपाईँ, परमेश्वरको सेवा यहाँबाट पनि हुन्छ। गरिबहरूलाई, विधवाहरूलाई, अनाथहरूलाई तपाईँले मुठी खोल्नुहोस्, प्रभुको काम गर्ने व्यक्तिहरूलाई मुठी खोल्नुहोस्, तपाईँले परमेश्वरकै काम गरिरहनु भएको छ। तर यो कुरा चाहिँ विश्वासीले आज बुझ्नु सकेन, यो कुरा चाहिँ आज चर्चले बुझ्नु सकेन, यो कुरा चाहिँ मण्डलले बुझ्नु सकेन। त्यही भएर आज सन्तुलित छैन। चर्चभित्र धेरै राम्रो छ, उत्कृष्ट छ, तर व्यवहारिक जीवन चाहिँ लथालिङ्ग छ, अवहेलना गरिराखेको छ। एफिसी 2:10 भन्छ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। जे गर्छौँ प्रियहरू, असल काम गर्नुहोस्। अनि बाइबलले भन्छ कि तपाईँको ज्योति चाहिँ त्यति बेला मानिसहरूमा पुग्छ जति बेला तपाईँले सुकर्म गर्नुहुन्छ, जति बेला तपाईँले असल काम गर्नुहुन्छ, जुनैसुकै काम गर्नुहुन्छ। प्रियहरू, कहिले जाला घाम भनेर नगर्नुहोस्। कसैको गर्दै हुनुहुन्छ भने दिलो ज्यानले गर्नुहोस्। तपाईँको आफ्नो काम गर्दा तपाईँले के गर्नुहुन्छ भन्नुहोस् त? दिलो ज्यानले गर्नुहुन्न? अरूको काम भएपछि कसरी आँखा छल्ने, कसरी पास बजाउने, होइन। बाइबलले भन्छ दिलो ज्यानले गर। कस्तो ज्यानले हजुर? कस्तो ज्यानले रे? कस्तो ज्यानले? अनि दिलो ज्यान भने चाहिँ के त? मरिमेट भनेको, बेस्ट दिएर गर भनेको, सम्पूर्ण शक्ति लगाइदेऊ, सम्पूर्ण क्षमता लगाइदेऊ, इमान्दार भएर गर, आफ्नै जसरी गर।
आफ्नो भविष्य मात्रै माया लाग्छ हामीलाई, तर होइन, बाइबलले भन्छ जसको काम गर्दैछौ दिलो ज्यानले गर, किनकि तिमीहरूले गरेको काम प्रभुको काम गरे जस्तै गर, किनभने तिमीहरूले प्रभुको सेवा गरिराखेका छौ। अन्तत त्यो कामको इनाम तिमीहरूले पाउनेछ। ल आउनुहोस्।